सत्य कुरा बोल्दाखेरि मन दुखाउँछन्, झुटो कुरा गर्दाखेरि थप्पडी मार्छन्। य य य। Hello everyone, after long time हजुरहरूको साथमा केही कुराहरू लिएर, साँचो तितो कुराहरू लिएर उपस्थित भएको छु। हजुरहरूले सुरुदेखि अन्तसम्म सुनेर स्वीकार्नुहुन्छ अनि कमेन्ट गर्नुहुन्छ भन्ने आशा पनि राख्छु। जे बोल्छु सत्य बोल्छु, जुनै पनि परिस्थिति आए पनि कहिले पछि हट्दिनँ। भन्नु नै पर्दा सिक्किमलाई परी आउँदाखेरि ज्यान पनि दिन तयार छु। सिक्किममा जन्मेको केटो आज चाहिँ सिक्किमको कुरा गरौँ। वर्तमानमा भइरहेको केही कुराहरू गर्न चाहन्छु। सत्य छ तितो बिखुमा जस्तो, धेरैलाई गाह्रो पर्छ। म आफै फेसबुकमा आइसक्दा नसक्दा धेरैजनाको मुटु चस्किनु थाल्छ। अनि हुनु त सत्य कुरा कसैलाई मन पर्दैन, झुटो कुरा गरेर यहाँ ताली बजाउनु छैन अनि यहाँ कसैलाई गाली गर्नु पनि छैन। विशेष गरी म एक दुईवटा कुराहरू तपाईँहरूलाई हजुरहरूलाई क्लियर गर्न चाहन्छु। मलाई धेरै फेसबुकमा फेक आइडीबाट गाली गर्ने गर्छन्, मलाई कुनै पनि फरक पर्दैन, किनभने म एउटा सिद्धान्तवादी मानवतावादी भएको नाताले गर्दाखेरि यो कुराहरू एउटा स्वाभाविक हो। रियल आइडीमा गाली गर्ने त धेरै कम्ती छन्, तर फेक आइडी खोलेर गाली गर्नेहरू धेरै मात्रामा छन्। मलाई कुनै सत्य कुराहरू बोल्दामा मलाई कुनै पनि अप्ठ्यारो लाग्दैन अनि कुनै पनि मलाई डर पनि छैन। जे बोल्छु सत्य बोल्छु। अनि विशेष गरी यहाँबाट भन्न चाहन्छु, मलाई धेरैजनाले ड्रग्स एडिक्टहरू पनि भन्ने गर्छन्। म एउटा क्रिस्चियन हो, हुनु त म एउटा बाई बर्थ क्रिस्चियन हो। म सबै धर्म सबै जातलाई समान गर्ने व्यक्ति हो। त्यसले गर्दाखेरि अरू व्यक्तिहरूसँग मेरो मेन्टालिटी नै मिल्दैन। जिन्दगीमा मैले न त ड्रग्स देखेको छु न त मैले रक्सी खाएको छु। धेरै मलाई ब्लेमहरू लाउने गर्छन्, तर म अलिकति एग्रेसिभ चाहिँ छु। एग्रेसिभ भएर कुराकानी गर्ने गर्छु, तर सत्य बोल्छु, तितो हुन्छ। हजुरहरूले सुनिदिनुहोस्, गहिरैमा डुब्दै नडुब मोती नली कहिले नफर्क भन्छ, म त्यस्तै नै हो। आफ्नो स्वार्थको लागि कहिले पनि मेरो स्वाभिमानलाई कदापि बेच्दिनँ। त्यसले गर्दाखेरि यो कलियुगमा सत्य कुरा बोल्दाखेरि धेरै कम्ती व्यक्तिलाई मात्रै माने डाइजेस्ट हुन्छ, धेरैलाई डाइजेस्ट हुनै सक्दैन। तर आज झुटो कुरा गर्यो भने धेरैलाई मनोरञ्जन हुन्छ, अनि डाइजेस्ट पनि हुन्छ। तर म त्यो वर्गकोमा नपरेको कारणले गर्दाखेरि चाहिँ मेरो जति पनि कुराहरू हुन्छ, सत्य हुन्छ, डाइजेस्ट गर्नु धेरैलाई गाह्रो पर्छ। अनि आज धेरै दिनको अन्तरालमा तपाईहरूको सामने म लाइभ आएको छु। विशेष गरी कुरा गर्नु पर्दाखेरि आज छेत्री बाहुनको विषयमा हो। हुन त म पनि एउटा बाहुन कम्युनिटीबाट बिलोङ गर्छु, तर आजको दिनमा स्वर्गीय नरबहादुर भण्डारी सरलाई सम्झना गर्छु, दाहिने मुटुमा हात राखेर। उहाँ जब उहाँको सरकार हुँदाखेरि आज बसोबासो गर्ने जति पनि हाम्रो बसोबासो गर्ने छेत्री बाहुनहरू हुनुहुन्थ्यो सिक्किममा, उहाँहरूलाई स्वर्गीय भण्डारी सरले लगाम लगाएर राख्नु भएको थियो क्या हो, लगाम छेत्री बाहुनलाई चाहिँ क्या हो। अनि जब भण्डारी सरको सरकार हुँदा चाहिँ सिक्किममा बसोबासो गर्ने छेत्री बाहुन चाहिँ धेरै डिसिप्लिन भएको, धेरै संस्कारिलो, धेरै मानवतावादी, धेरै आफ्नो अस्तित्ववादी हुनुहुन्थ्यो। अनि सिक्किमलाई धेरै माया गर्ने पनि छेत्री बाहुन हुनुहुन्थ्यो। आफ्नो कम्युनिटीलाई माया गर्ने, आफ्नो अस्तित्व बचाउने जब स्वर्गीय भण्डारी सरको सरकारमा यस्तो सोच भएको, यस्तो विचार बोकेका छेत्री बाहुनहरू धेरै मात्रामा हुनुहुन्थ्यो। जब स्वर्गीय भण्डारी सर सरकारबाट बाहिरिनु भयो, सिक्किममा छेत्री बाहुनलाई यस्तो डरलाग्दो खडेरी र अनिकाल लाग्यो। आज आफ्नो अस्तित्व बेचेर, आफ्नो फाइदाको लागि आफ्नो इज्जत गुमाएर, आफ्नो स्वाभिमानलाई गुमाएर चाहिँ आज राजनीति गर्दछन्। घरि यता घरि उता, किलोको हिसाबमा सिक्किमलाई नेतृत्व गर्छु भनेर, सिक्किमको लागि केही गर्छु भनेर चाहिँ आज सत्ताधारीलाई गाली गर्ने अनि सत्ताधारीलाई विरोध गर्ने अनि दुई चार दिन बित्ता नबित्ता चाहिँ किलोको हिसाबमा, खसीको मासुको किलोको हिसाबमा चाहिँ बिक्री भएको देख्दा चाहिँ म चाहिँ आज घिन लागेर आयो यस्तो छेत्री बाहुनहरू क्या हो। त्यसै चाहिँ यो छेत्री बाहुन भन्ने जात चाहिँ कोखामा दारा भएको होइन रहेछ जस्तो मैले आज महसुस गरेको छु क्या हो। आफ्नो प्रिन्सिपलमा त बस्नु नि हो हन, आफ्नो आइडियोलोजीमा त बस्नु नि हन। यति साह्रो गिरेर, यति साह्रो आफ्नो फाइदाको लागि, आफ्नो स्वार्थको लागि चाहिँ आफ्नो अस्तित्व गुमाएको देख्दा चाहिँ मलाई चाहिँ म आफैलाई आफैलाई पनि बाहुन भन्नु चाहिँ घिन लागेर आउँछ। घिन लागेर आउँछ। आज हेर्नुहुँदैछ सिक्किममा यति घिनलाग्दो व्यक्तिहरू छ। मैले सबैलाई गाली गरेको होइन, जो चाहिँ राजनीतिमा इन्भल्भ भएर घरि यता घरि उता गरेर चाहिँ खस हुँ भन्दै आफ्नो स्वार्थको लागि आफ्नो अस्तित्व गुमाउँदैछ, आफ्नो अस्तित्व बेचेर सत्तामा जानु खोज्दैछ नि, यस्तो घिनौना व्यक्तिहरूलाई मैले भनेको। अनि जति पनि सिक्किममा बस्ने जति पनि हाम्रो छेत्री बाहुन समुदायहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई मैले गाली गरेको होइन, तपाईँहरूबाट म माफी पनि माग्न चाहन्छु। मैले केही गल्ती अथवा केही गलत बोलेमा मलाई आफ्नो भाइ, आफ्नो दाजु, आफ्नो छोरा सम्झेर माफ गर्नुहोला।
आज भण्डारी सरको सरकार जानु नै सिक्किममा भएका छेत्री बाहुनलाई ठुलो दशा लाग्यो क्या। आज यस्तो स्थितिमा हाम्रो जाति, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज भन्ने बिर्सिएर चाहिँ आज राजनीति गर्दछ। यस्ता अपराधीहरूलाई चाहिँ अब सिक्किममा भएको लाटा सोझा जति पनि हाम्रो छेत्री बाहुन कम्युनिटीमा हुनुहुन्छ नि, यिनीहरूलाई चाहिँ अब तपाईँ हामीले नै लगाम लगाउनुपर्छ क्या। हिजो अस्तिसम्म आफ्नो जातिको लागि कुरा गर्ने, आज बिर्स्यो। आफ्नो फाइदाको लागि, आफ्नो स्वार्थको लागि आफ्नो जाति पनि बिर्स्यो, आफ्नो अस्तित्व पनि बिर्स्यो, आफ्नो रीतिरिवाज पनि बिर्स्यो। यस्तो घिनौना व्यक्तिहरूलाई नि अब सिक्किममा भएका सम्पूर्ण हाम्रो सिक्किमेली छेत्री र बाहुनले चाहिँ लगाम लगाउनुपर्छ। जो चाहिँ यो खस भन्दै कुद्छन् नि, आफ्नो रीतिरिवाज बिर्सेर, आफ्नो परम्परा बिर्सेर, आफ्नो संस्कृति, आफ्नो सब कुरा बिर्सेर यो शिवरात्रिको दिन पनि खसी खानु नपाउने, यो खसी खानेहरू, यो खस भन्दै कुद्नेहरू छ नि, यो मस्ट बेच्नेहरू, यो आफ्नो रीतिरिवाज बेच्नेहरू, आफ्नो अस्तित्व बेच्नेहरू, आफ्नो परम्परा बिर्सिनेहरू, यिनीहरूलाई चाहिँ लगाम लगाउनुपर्छ। हामी सम्पूर्ण सिक्किमेली छेत्री बाहुन चाहिँ हामी सिक्किमे भएर बाँच्नुपर्छ। यो खस भन्दै कुदेर हुँदैन। यिनीहरूले हामीलाई कति बेला बेच्छन् थाहै पाइँदैन क्या, थाहै पाइँदैन। यस्तो जाति आफ्नो सङ्गठन बेच्नेहरूलाई चाहिँ अब सिक्किममा भएको छेत्री बाहुनले लगाम लगाउनुपर्छ। तपाईँहरूले याद राख्नुहोस्, म चाहिँ छेत्री बाहुन प्रेमी हो। छेत्री बाहुनलाई अन्याय हुँदाखेरि जहीँ पनि म खडा हुन्छु। तर आज यो खसी बाख्रा जस्तो बिक्री भएको देख्दा चाहिँ मलाई घिन लाग्यो, थुक्नु मन लाग्छ क्या यस्ता छेत्री बाहुनहरूलाई। आफ्नो जातिको लागि त यिनीहरूले त सब कुरा त बिर्सेर आफ्नो स्वार्थको फाइदाको लागि सत्तामा जानु खोज्दो रहेछ। यस्तो घिनलाग्दो मान्छेलाई के भन्नु? त्यसले गर्दाखेरि होसियार हुनुहोस्। हाम्रो सम्पूर्ण लाटा सिधा हाम्रो सिक्किमेली छेत्री बाहुन चाहिँ अब हामी सिक्किमे भएर बाँचौँ, यो खस भएर चाहिँ हुँदैन। यिनीहरूले हामीलाई कहाँ लगेर खाल्टोमा गाड्छन् थाहै पाइँदैन क्या। हामी एक भएर अब अगाडि बढौँ र सधैँभरि जसरी जसरी हाम्रो स्वर्गीय हाम्रो भण्डारी सरको सरकार हुँदा छेत्री बाहुनको इज्जत थियो, शिर खडा थियो, त्यस्तै भएर बाँच्नुपर्छ। आज हेर्नुहोस् त, छेत्री बाहुनको इज्जत कहाँ गएको छ? ठुक्क। यो खस भन्दै आफ्नो सङ्गठन बचाउँछु, सङ्गठन चलाउँछु भनेर, आफ्नो रीतिरिवाज बचाउने भनेर, आफ्नो संस्कृति परम्परा आफ्नो जोगाउँछु भनेर कुद्नेहरूले सब बेचेर खाइसक्यो, अस्तित्व नै गुमाइसक्यो। यस्तोहरूको पछाडि हामी नलागेर चाहिँ अब हामी सिक्किममा भएका सिक्किमेली जति पनि छेत्री बाहुन छ, हामी चाहिँ यो खस भएर होइन, हामी सेन्ट्रल ओबिसी भएर अब बाँच्नुपर्छ। अनि हामी एकदम शिर खडा गरेर बाँच्नुपर्छ भनेर यहाँबाट भन्न चाहन्छु। अनि यो खसीको दाममा बिक्री हुने छेत्री बाहुन चाहिँ अलिकति होसियार हुनु। अब तिमीहरू गाउँ बस्तीमा अनुहार नदेखाउनु है। तिमीहरू घरि यता घरि उता, तिमीहरू गति छाडाहरूलाई चाहिँ अब हामी सम्पूर्ण लाटा सिधा सोझा छेत्री बाहुनले लगाम लगाउँछौँ तिमीहरू जस्तो गति छाडाहरूलाई चाहिँ। एक्सक्युज मी, सरम हुनुपर्ने, आफ्नो अस्तित्व बचाउँछु भनेर त केही दिनको लागि मात्र रहेछ। त्यसले गर्दा साँचो बोल्छु, सत्य बोल्छु।
अलिकति एग्रेसिभ भएर बोल्छु, कुनै पनि गल्ती भए माफ दिनुहोला तपाईँको भाइ छोरा सम्झेर। अनि धेरैवटा कुराहरू चाहिँ गर्नु छ, समयमा गरौँ। अहिले यो 5 वर्षे दसैँ होइन, त्यसले गर्दा 5 वर्षे दसैँको कुराहरू गर्नु धेरै नै छ। आज मन हाम्रो खुसी छ, त्यसैले गर्दाखेरि तपाईँहरूको माझमा गरिबको घरमा आँसु नै सायद छैन म जस्तो लाग्छ मलाई चाहिँ, किनभने धेरै सिक्किममा यो शान्ति माया सिक्किम, शान्तिप्रेमी सिक्किम, अनि आज सिक्किममा कुनै पनि कुटपिट हुँदैन, कुनै पनि लडाइँ झगडा हुँदैन। यहाँनिर डेमोक्रेसी छ, सत्य कुराहरू बोल्नु पाइरहेको छ अनि एकदमै जनताले आवाज उठाउनु पाइरहेको छ भनेर नै भन्न बाध्य भइएको छ। त्यसले गर्दा सम्पूर्ण आम साधारण हजुरहरूलाई मन हाम्रो खुसी छ भन्दै बस्ने समयमा राजनीतिमा आएर केही कुराहरू गर्ने हजुरहरूबाट बाचा बन्धन गर्न चाहँदै यहाँबाट बिदा लिन चाहन्छु। नमस्ते।